Hello everyone, welcome to another video. So नेप्सेको chart analysis गर्ने हो भने नेप्से चाहिँ आज राम्रोसँग बढेको छ, लगभग यो 1.7% बढेको हामीले देख्न सक्छौँ। र भोल्युम पनि हेर्ने हो भने अरू दिनको भन्दा चाहिँ अलिकति राम्रै खालको आएको छ, लगभग 5 बिलियनको भोल्युम आएको हामीले यहाँ देख्न सक्छौँ। र मैले चाहिँ तपाईँहरूलाई अघिल्लो भिडियोमा पनि यो सिनेरियो अनुसार काउन्ट गरेर चाहिँ देखाएको थिएँ र आउने समयमा चाहिँ छिट्टै नै रिभर्सल हुन सक्ने चाहिँ कुरा गरेको थिएँ। र अब चाहिँ हामीले यहाँ हेर्ने हो भने नेप्सेले यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट गरेपछि त्यसपछि यो लेभलमा एउटा स्मलर डिग्रीको यहाँ फर्स्ट वेभ कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। यो फर्स्ट वेभ भनेको चाहिँ एउटा लिडिङ डायगोनलको फर्मेसनमा यहाँनिर फर्म भएको छ, जस्तो कि first, second, third, fourth, fifth गरेर यहाँनिर यसले फर्स्ट वेभ कम्प्लिट गर्यो। र जुन यो एउटा डाउन आइरहेको थियो, यो डाउन भनेको चाहिँ सेकेन्ड वेभको डाउन हो। र मैले तपाईँहरूलाई चाहिँ अघिल्लो भिडियोमा एउटा सपोर्ट लेभल पनि यहाँ ड्र गरेर देखाएको थिएँ। जेनरली जुन यो सेकेन्ड वेभ हुन्छ, सेकेन्ड वेभ डाउन आउँदाखेरि 0.382 देखि 0.786 को लेभलसम्म आउने गर्छ। र यो जेरो पोइन्ट अहिले 382 को लेभलमा आएर चाहिँ यसले राम्रो खालको चाहिँ रिजेक्सन यहाँनिर दिएको छ र बिस्तारै चाहिँ यहाँ बढ्न लागेको जस्तो हामीले देख्न सक्छौँ। र मैले चाहिँ तपाईँहरूलाई अघिल्लो भिडियोमा पनि यो 0.382 लेभलबाट पनि बढेर चाहिँ माथि जान सक्छ भनेको थिएँ। र अहिले चाहिँ हामीले यसलाई आवरली चार्टबाट हेर्ने हो भने यसले चाहिँ यो लेभलमा फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यो यसरी सेकेन्ड वेभको लागि डाउन आइरहेको थियो। र यो लेभलमा चाहिँ यसरी यो खेलिराख्दाखेरि यसले यो माथिल्लो ट्रेन्ड लाइनलाई चाहिँ रेजिस्टेन्सको काम गरिरहेको थियो र यो तल्लो जुन यो ट्रेन्ड लाइन छ यसलाई चाहिँ एउटा सपोर्टको काम गरिरहेको थियो। र त्यसपछि यो सपोर्टको जुन लाइन छ यो ब्रेक भएपछि त्यसपछि फेरि यसले चाहिँ यो माथिल्लो अहिले सपोर्टभित्र यो प्राइस चाहिँ छिरिसकेको छ। त्यसैले अब आउने दिनमा चाहिँ यदि प्राइस यही माथि नै लेभलमा खेल्दै बिस्तारै बिस्तारै माथि जान्छ भने र जुन यो एउटा फर्स्ट वेभको हाई छ लगभग यो 2800 को लेभलमा यो ब्रेक गर्छ भने त्यसपछिको नेक्स्ट टार्गेट भनेको चाहिँ यो थर्ड वेभको हुन्छ, जुन भनेको चाहिँ यो 3200 को लेभल हो। यो 3200 को लेभलमा पुगेपछि एउटा सानो खालको करेक्सन आएर फेरि त्यसपछि 3500 को लागि चाहिँ जान सक्छ। र अहिले चाहिँ तपाईँहरूले यो 3500 को लागि फोकस गर्ने भन्दा पनि यो 3200 को लागि फोकस गर्दा ठिक हुन्छ, किनकि आउने समयमा चाहिँ यो लेभल अब ब्रेक गरेर माथि जाँदाखेरि नेक्स्ट टार्गेट चाहिँ यो 3200 को हुन्छ। तपाईँहरूले यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार जुन मैले देखेको सिनेरियो छ त्यो सिनेरियो अनुसार तपाईँहरूलाई बताएको हो। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।